रातिको 12 बजे है, बाहिर चाहिँ अँध्यारो छ बाहिर। Good morning, welcome back to my new vlog. अनि अहिले चाहिँ हिजो चाहिँ बेहाल भयो, सुत्ता नि सुतेको छैनौँ। यो भिडियो हेर्नु होला, थाहा पाउनुहुन्छ। हजुरको हालत खराब छ त्यो रातिको है। यो बाहिर पानी यही यहाँसम्म आएको छ। चच्चु खाने, चच्चु खाने।
विक्रम सम्वत आइसक्यो होइन?
आज मोबाइल ल्याउ त अलिकति, मोबाइल ल्याउ त राजा।
यो होटलमा खर्च नै छ।
ए, मोबाइल ल्याउनु एकछिन, टाइम देखाउनु है, 12 बजे, 1 बजे आएको थियो। रातिको 12 बजे है, बाहिर चाहिँ अँध्यारो छ, बाहिर अँध्यारो छैन, पानी परिरहेको छ। अनि यस्तो सुताइ भइरहेछ हामीहरूको चाहिँ, सुताइ चाहिँ यस्तो भइरहेछ, देखाउँ नि सबै। अच्छा। ए, कोठा चाहिँ पुरा खाली छ, मान्छे बाहिर सुतिरहेको नि, बरन्डामा होइन। कोठामा चाहिँ यस्तो उडुसहरू छ नि, उडुस लागेर रातभर सुत्ने दिएन। 12 बजिसक्यो, अहिले टाइम पास गरिरहेको छौँ। बाहिर चाहिँ पानी परिरहेको छ। अघि त हामी छतमा सुतिरहेको थियौँ, अहिले छतबाट आएर तल सुतिरहेको छौँ होइन। यहाँ बाहिर पानी परिरहेको छ, के गर्नु? ए, कस्तो परिरहेको छ यहाँ। उडुसबाट बच्ने एउटै उपाय भनेको यही हो क्या, पानीको नजिक सुत्ने। भित्र उडुस देखाउँ ल है, एकछिन कहीँ छन् कि छैनन्। यी गाइजहरू छच्चु छच्चु यही हो है। बाबा, बाबा, दाजु, बाबा। खै यी। खै सुत्यान? ए, छच्चु, छच्चु। यिनकै डरले गर्दा कि यस्तो भइरहेछ आज। बाबा है। खै। सेक्युरिटी बाजे, बाजे, निन्द्रा लागेन? छच्चुले है हालत खराब गरायो। हजुर? उडुसले होइन? के गर्नु बाजे? ए, बाजेको उडुसहरू यहाँ छन् पुरा के? ए। यस्तो बुढो बुढो बाजेलाई यस्तो हालत खराब भएको छ कि हामी नै छुट्टै क्या, सबैको बेजोक छ क्या, बेजोक आज।
बाहिर त्यो होटलको नाम पनि देख्ने।
होटलको नाम चाहिँ भोलि देखाउँला है। यस्तो होटल सोटल हुन्थ्यो। अहिले मोबाइल चार्ज लाउँछु। ल साथी, त्यही हो, गुड नाइट है। सबैलाई गुड नाइट, हामीलाई पनि गुड नाइट है। निन्द्रा लाग्यो सुत्छौँ नत्र यत्तिकै हो। रमाइलो गरेर बसेछौँ। आफैलाई हाँसो लागिरहेको कि। अनि यस्तो भयो। अनि अहिले चाहिँ हामी तल्लो डुङ्गेश्वर भन्ने ठाउँमा पुगेको छु होइन, लहरे खोला भन्ने ठाउँ। यसो पुलमाथि हिँडिरहेको छु, गाडी चाहिँ उता छ, गाडीमा चाहिँ तेल हालिरहेको छ। म चाहिँ यता देखाउँछु है। ल, यस्तो छ, यस्तो छ वर्षाको सिजन आजभोलि खतरा छ है तल। हिजो चाहिँ यस्तो बेहाल भयो है, राति के सुत्नै पाएको छैनौँ यस्तो। अहिले निन्द्रा लागिरहेको छ। म रोडमा नि पुरा रक्सी खाएको हुन्छ नि मान्छे, त्यस्तो झ्याप भएको छ कि। एक ठाउँ गएर सुत्ने हो। दामी, यस्तो दामी ठाउँ है, यस्तो दामी, बाबा। चाक दुखेर के भनौँ क्या, एउटै सिटमा तिनजना बसेर आएको छौँ क्या, अगाडिको सिटमा तिनजना बसेर है, हालत खराब। यतै बस्छु, अनि जिप आउँछ, जिप आएपछि म जान्छु। हिँड्न नि मन लाग्छ कि, बसिराखेपछि आफै हिँड्नु मन लाग्ने क्या। हिँडेको बानी भयो नि त म होइन, म सधैँ प्रायः हिँड्ने बानीले गर्दा नहिँडेपछि कस्तो के जहाँ यो खुट्टाहरू दुख्ने के के हुने हुँदो रहेछ क्या, त्यो चाहिँ आफै होइन। तल्लो डुङ्गेश्वर दामी रहेछ यो ठाउँ नि। अहिले बिहानको 5 बजेछ क्या, 5 बजेछ। ननिस्टप हामी चाहिँ सुत्दाखेरि चाहिँ हिजो 9 बजे, 8 बजे बसेको, खानासाना खाएर रातभरि सुतेनौँ क्या। 9 बजे भनेपछि हामी रातिको 12 हो बा 1 बजे हामी त्यहाँबाट हिँडेको है, त्यो ठाउँबाट। जिप्नी आयो ल, त्यहीँ रोक्छ, त्यहीँमा जाने हो चढेर। त्यो जिप है। नेपालका बसहरू यस्तो छन्, बस पनि छुइरहेको छ, बसमा सिटै भिजाइसक्यो बस, खतरा पानी पऱ्यो, बसमा सिटै भिजिसक्यो। यस्ता यस्ता चलिरहेको छ नेपालमा बसहरू चाहिँ। धनगढी। फाइनली अहिले चाहिँ हामी लगभग 24 घन्टा बसमा ट्राभल्स गरेर अहिले चाहिँ हामी धनगढी पुगेछौँ होइन। पछाडि साइड बोर्ड छ धनगढीको, त्यहाँ छ होइन धनगढी। अहिले चाहिँ रोडनेर बसिरहेछौँ, भाइले चाहिँ पाङ्रा कुराइरहेछ। मेरो मौसम होइन के छ भने तेरो हालखबर कस्तो छ? यो त बेहाल भइसक्यो, त मर्नै लागिसक्यो। म नि हल्का फुल्का त्यस्तै बिरामी भए जस्तो छु होइन। यति आज चाहिँ हामी त्यहाँ सुर्खेतदेखि फेरि धनगढी आयौँ के, थाहा थिएन त्यसैले गर्दा होइन। म चाहिँ घरबाट किन आएको भन्दाखेरि हो यही कारणले हो कि बाहिरको मलाई केही थाहै छैन, त्यसैले मैले सबै आफू बुझ्नको लागि मैले चाहिँ घर छोडेको होइन, केही महिनाको लागि छोडेको। धेरै मान्छे छन्, कति आए कति गयो कि बसमा नि मान्छेहरू कति चेन्ज भए त्यो मतलब छैन होइन। तर यहाँनिर जिम रहेछ के, उयो जिम छ त्यहाँ जाम कि क्या सोचेको, तर के अर्का जिममा जानु होइन, के जानु सोचेँ होइन। तर जिम देखेपछि मलाई चाहिँ गर्न मन लाग्छ। त्यहाँभित्र चाहिँ मान्छेले गरिरहेछन्, मैले भ्लग बनाएको पनि देखिरहेको होला, के छैन। टन्नै छन् कि मान्छेहरू चाहिँ। उता एउटा सानो झुपडी जस्तो होटलमा बसेको छौँ, आज त्यहीँ बस्छौँ। अनि हामी भोलि खासमा कहाँ जानलाई आएको भनेर भोलि थाहा पाउनुहुन्छ, भोलि बिहान भोलि अर्को भ्लगमा थाहा पाउनुहुन्छ। आज चाहिँ गोप्य हुन्छ, गाह्रो भइरहेछ कन्डिसन। दामी बनाएको छ धनगढीमा चाहिँ जे होस् विकास भएर रहेछ क्या खतरा। अनि आज मेरो बसमा के भयो भन्दाखेरि प्यान्टै च्यातियो कि यहाँनिर है, बसको किलाले गर्दा यहाँ च्यातियो क्या। कस्तो यार, कस्तो राम्रो प्यान्ट थियो है। अनि यो सेतो कपडा लाएर आएको पुरा फोहोर भइसक्यो, अझ कति टाढा पुग्नु छ, पुरा चेन्ज गर्नुपर्ने जस्तो भइसक्यो पुरा होइन। कस्तो भएको छ भने जुत्ताहरू, यस्ता जुत्ता लाएर आएको छु किनकि अरू जुत्ता थिएनन् मसँग घरमा, त्यसैले गर्दा। ब्याकग्राउन्ड चाहिँ धनगढी दामी रहेछ कि, त्यसो मलाई राम्रो लाग्यो धनगढी चाहिँ। यस विकास गरेछ अहिले चाहिँ, विकास गरेर रहेछन्, यति ठुलो रहेछ, यति ठुलो रहेछ। हामी उता बस पार्क गएर आएको है, त्यो बस पार्क गएर आएको, तर बस पार्क चाहिँ पुगेनौँ, तर यति ठुलो के आफैमा मै छक्क परेँ। म पहिलो पहिलो फर्स्ट फर्स्टमा हिँड्नुपर्छ, फर्स्ट फर्स्टमा हिँड्नुपर्छ, हराउँछु होला कि यो ठाउँमा चाहिँ म। अहिले चाहिँ बेलुका नै भइसक्यो, अब चाहिँ हामी यहाँबाट जान्छौँ। मलाई चाहिँ आइसक्रिम खान मन लागेको छ, अब चाहिँ गएर आइसक्रिम किन्छु, आइसक्रिम खान्छु। आइसक्रिम नखाएको पनि 2 महिना 3 महिना 2 महिना भइसक्यो क्या, यस्तो खान मन लागेको छ नि मलाई आइसक्रिम। अब चाहिँ गएर आइसक्रिम खाने हो, तर पैसाको कमी छ है साथीहरू, के गर्नु, पुगिन्छ कि नै त्यो चाहिँ थाहा छैन, तर पैसाको कमी चाहिँ छ। तर रोडमा चाहिँ मान्छेहरू यति धेरै हिँडिरहेछन् है, मैले भ्लग बनाइरहेको छु, मलाई हेरिरहेछन्, तर मलाई कोही कसैले चिनिरहेको छैनन् क्या, चिन्दा त चिन्छन् मलाई। यो कि खान मन लागेको मलाई चाहिँ, अब चाहिँ हामी खान्छौँ है। ल त्यहाँ चाहिँ एउटा झन्डा फडाए है, ए लगाए त्यहाँ माथि, तल धनगढी लेखेको छ, त्यहाँ माथि झन्डा। जस लोक सबै छन्, कतिले हेरिरहेको छ नि यता उता है। ओए।
मान्छे नि गइरहेछ। केक नि खाइयो, मन मऱ्यो होइन। अब चाहिँ थोरै खान्छु, थोरै खाएपछि मन मरिहाल्छ क्या केकले चाहिँ। अब चाहिँ हामी कोठामा जान्छौँ, बस्छौँ त्यहाँ चाहिँ। खुट्टा चाहिँ यस्तो भएछ नि सेतो। आज यस्तो पानी पऱ्यो, गाडी मुनि आउँदाखेरि पानी पऱ्यो, ए पानी मात्र पऱ्यो। अनि त्यही हो ल, अहिले चाहिँ म कोठामा पनि आइसकेँ होइन। यस्तो छ, तिनवटा लगाएर बसिरहेको छौँ। त्यही हो ल, खानासाना पछि खान्छौँ होइन, अहिले बनाइराख्नु भएको छ होटलमा। आज त्यही हो, पङ्खा चलाएर बस्नु परिरहेको छ है। यहाँनिर लास्टै गर्मी हुँदो रहेछ यो ठाउँ नि। ल साथीहरू, त्यही हो आजको भ्लग चाहिँ म एन्ड गर्छु। ल कस्तो लाग्यो हामीलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु भएन नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू। अब।